गाइज नमस्कार। गाइज बाबुले चाहिँ अन्डा गोलिरहेको छ। निकालेर हात छोडेर एकछिन। गाइज बाबुले चाहिँ अन्डाको अम्लेट बनाइरहेका छन्। गाइज नगर नगर उता फर्काऊ। गाइज बाबुले चाहिँ अन्डा बनाइरहेका छन्। नगर त। गाइज पाकिरहेको छ अन्डा।
मैले चाहिँ अन्डा खाइरहेको छु। अन्डा चाहिँ मुखमा हालिसकेँ।
मलाई चाहिँ माया गरिदिनु होला भन न।
मलाई चाहिँ माया गर्नु होला।
खाऊ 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 खाऊ।
दिनु।
अब
दिउ दिउ के पोल्छ त।
फेरि खाऊ।
हे रस निकाल।
त्यस्तो फोहोर गराउनु के?
अब यसलाई पकाएर खाँदै खान्छौँ। हालौँ हालौँ नि।
हाल।
अब गाइजहरू माछा चाहिँ पानीमा गयो, जिन्दा छ यो हेर्नु। अब यसलाई पकाएर खाँदै खान्छौँ। अब हालौँ, हालौँ हालौँ नि।
हाल। गाइज मैले चाहिँ हामीहरू चाहिँ माछा पकाएर खान लागेका छौँ। यो ग्रेभी। गाइज अचार बनाउनको लागि मैले यो गोलभेडालाई मैले यो चुलोमा पोल्दैछु अचार बनाउनको लागि। गाइज मैले चाहिँ अन्डा गाइज अन्डा पाक्दैछ। गाइज च्याउ र फर्सी मन्टा पाक्दैछ। यता प्याज यता तेल, प्याज पाक्दैछ गाइज। गाइज फर्सी मन्टा र च्याउ पाक्दैछ। गाइज नमस्कार। मैले चाहिँ आज घाबाको तरकारी बनाउने घाबा टिप्न आएको छु बारीमा। कसैले घाबा भन्छन्, कसैले पाप्रो भन्छन्, आफ्नो आफ्नो भाषा हुन्छ। गाइज मैले घाबा टिप्दैछु। गाइज मैले चाहिँ हामीहरू चाहिँ माछा पकाएर खान लागेका छौँ। यो ग्रेभी बनाएको माछा हो। यो माछाको झोल हो। यो माछा मैले प्लेटको माछा खाइसकेँ। अनि यो माछा अझै बाँकी छ। अनि यता फर्सी मन्टाको तरकारी बनाउन लागिरहेको छु। धरे साग अनि फर्सीको मन्टा। माछा। गाइज मैले चाहिँ साग पानीमा धोइरहेको छु। गाइज मैले चाहिँ साग काटिसकेको छु।
साग पाकिरहेको छ। साग पाकिसकेको छ गाइज। गाइज, अचार बनाउनको लागि मैले यो गोलभेडालाई यो चुलोमा पोल्दैछु अचार बनाउनको लागि। गाइज, आज चाहिँ मैले च्याउ र फर्सी मन्टाको तरकारी बनाउन लागेको छु केलाउन। गाइज, मैले चाहिँ तरकारी केलाइसकेको छु, फर्सीको मन्टा अनि च्याउ।